तिमीलाई के पढाएँ? ए डेरिभेटिभको इम्प्लिकेसन पढाउँदैछु होइन। अब यहाँ सुन नानी हो, तिमीलाई हिजो मैले अप्टिमाइजेसन पढाएँ, हिजो इन्क्रिजिङ र डिक्रिजिङ फङ्सनको कुरा गरेँ गरिनँ भन त?
गर्नुभयो सर।
अब म्याक्सिमम र मिनिममको कुरा यो पनि गरेँ?
Yes sir.
Maximisation or minimization. म म्याक्सिमाइजेसन मिनिमाइजेसनको पनि कुरा गर्छु अहिले, अर्को क्रिटिकल पोइन्ट अर स्टेसनरी पोइन्टको पनि कुरा गर्छु। स्टेसनरी पोइन्ट अर तिमीहरूको बुकमा चाहिँ क्रिटिकल पोइन्ट लेखिदिएको छ, एउटै कुरा हो। क्रिटिकल पोइन्ट्स यो भनेको के हो यो पनि कुरा गर्छु। 3 नम्बरमा कुरा गर्छु पोइन्ट अफ इन्फ्लेक्सनको, पोइन्ट अफ इन्फ्लेक्सन, इन्फ्लेक्सन है, इन्फ्लेसन भनेको फेरि अर्कै हो। पोइन्ट अफ इन्फ्लेक्सन यो कुरा गर्छु। अनि 1 2 3 4 function increasing and decreasing function, increasing or decreasing function, र अर्को भयो curvature, open upwards and open downward, opens E O P E N S, opens upward or opens downward. त्यो भनेको के हो? कर्वेचर अफ the function, कता कता भएको छ कर्वेचर भनेको कता ओपन भएको छ, कर्वेचर अफ the function. ल यति कुरा टक्क टक्क भनिसकेपछि तिमीहरूको एक्सर्साइजमा पस्नु सकिहाल्छ। पहिला अब पोइन्ट अफ स्टेसनरी पोइन्टको कुरा गरौँ। अब फङ्सन दिएको हुन्छ y equal to function of x दिएको हुन्छ या फङ्सन एफएक्स दिएकै हुन्छ। अब स्टेसनरी पोइन्टको लागि तिमीले के गर्छौ त भन्दा, स्टेसनरी अर क्रिटिकल पोइन्टको लागि के गर्छौ त भन्दा, find the stationary or critical point भनेको छ भने तिमीले के गर्छौ त भन्दा setting first order derivative equals to zero, first order derivative निकाल्छौ अनि सेटिङ जिरो गर्छौ, setting first order derivative equals to zero, अथवा फर्स्ट अर्डर डेरिभेटिभ निकाल्छौ अनि त्यसलाई जिरो सेट गरेर it gives value of x, value of x, x को भ्यालु दिन्छ। सपोज ए यो critical point is a critical point.
क्रिटिकल पोइन्ट निकाल्नको लागि या स्टेसनरी पोइन्ट निकाल्नको लागि फर्स्ट अर्डर डेरिभेटिभ निकाल्ने, सेटिङ इक्वल्स टु जिरो गर्ने। अब if u y equal to function of x छ भने एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु आउँछ। त्यो सपोज ए हो भने यही हो क्रिटिकल पोइन्ट। 10 आयो भने क्रिटिकल पोइन्ट त्यही हो, यो क्रिटिकल पोइन्ट हो। अरू स्टेसनरी पोइन्ट जे भने पनि त्यही एउटा कुरा। दोस्रो क्रिटिकल पोइन्ट निकाल्छ पहिला, dy by dx equals to 0 निकाल्छौ, that gives x equals to a, that is the stationary point. यो स्टेसनरी पोइन्ट भयो। यो स्टेसनरी पोइन्ट पाइसकेपछि अब अप्टिमाइजेसनको लागि, अप्टिमाइजेसन भनेको either maximization or minimization, optimization of the function. सुन है, optimization or minimization of function. अब यसको लागि के हुन्छ त नानी हो भन्दा optimization or minimization of function, first order derivative निकाल्छौँ र स्टेसनरी पोइन्ट फाइन्ड आउट गर्छौँ। त्यस पछाडि सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्छौँ, d2y by dx dx2 or second order derivative निकाल्छौँ। अब यो पोजिटिभ आयो, ए नेगेटिभ आयो एट एक्स इक्वल्स टु एमा, एक्सको भ्यालु हालेर, त्यो भ्यालु हालेर, लेभल भ्यालु हालेर, यसको लेभल भ्यालु हालेर, अरू यो भनेको के हो, सेकेन्ड अर्डर डेरिभेटिभ निकालेर यसको लेभल भ्यालु हाल्छौँ, एक्स इक्वल्स टु ए हाल्छौँ। यो आयो भने के हुन्छ त, यो इक्वल टु नेगेटिभ आयो भने फङ्सन के हुन्छ, सेकेन्ड अर्डर डेरिभेटिभ नेगेटिभ आउँदा फङ्सन के हुन्छ भन त, फङ्सन गेट्स के हो, म्याक्सिमम कि मिनिमम? सेकेन्ड अर्डर डेरिभेटिभ हुँदा के हुन्छ साथा, म्याक्सिमम हुन्छ, मिनिमम नभन्नु है, म्याक्सिमम हुन्छ, म्याक्सिमम भ्यालु, यसले म्याक्सिमम भ्यालु दिन्छ। त्यो भर्टेक्समा म्याक्सिमम, यो भर्टेक्स निकाल्ने कुरा हो, ए भनेको भर्टेक्स हो। यो भर्टेक्समा यदि सेकेन्ड अर्डर डेरिभेटिभ नेगेटिभ भयो भने भ्यालु म्याक्सिमम। त्यो भनेको के हो त भन्दा यहाँ सुन, सेकेन्ड अर्डर डेरिभेटिभ भनेको स्लोप अफ the slope, हेर है, स्लोप अफ the slope, यो स्लोप पोजिटिभ छ, यहाँ जिरो छ भनेको स्टेसनरी पोइन्टमा जिरो छ। Dy by dx equals to यो तिमीले जिरो गर्यौ, जिरो गरेर जुन भ्यालु फाइन्ड आउट गर्यो त्यो भ्यालु भनेको एक्सको भ्यालु हो, ए हो। अब यो स्टेसनरी पोइन्टमा यहाँ फर्स्ट अर्डर डेरिभेटिभ पोजिटिभ छ, जिरो भयो, पोजिटिभ भयो, पहिला पोजिटिभ छ, अनि त्यहाँदेखि जिरो हुँदै जिरो भयो, अनि यता के हो, नेगेटिभ कि पोजिटिभ हो यो कञ्चन?
Yes, sir.
Negative. अब स्लोप अफ स्लोप चाहिँ कसरी चेन्ज भयो, डिक्रिजिङ भयो कि इन्क्रिजिङ भयो त? पोजिटिभबाट जिरो हुँदै नेगेटिभ हुनु भनेको स्लोप अफ स्लोप डिक्रिजिङ छ कि इन्क्रिजिङ छ?
डिक्रिजिङ।
पहिला 10 थियो, पोजिटिभ 10 थियो, अनि जिरो भयो, अनि नेगेटिभ 10 भएपछि के भयो त? चेन्ज अफ चेन्ज चाहिँ डिक्रिजिङ छ कि इन्क्रिजिङ छ? चेन्ज अफ चेन्ज भनेको पोजिटिभ हो, चेन्ज अफ चेन्ज भनेको चाहिँ positive to zero, zero to negative भनेपछि डिक्रिजिङ भयो कि भएन? भनेको के भयो त? नेगेटिभ भयो। चेन्ज अफ चेन्ज चाहिँ नेगेटिभ भयो। नेगेटिभ हुनु भनेको फङ्सन म्याक्सिमम हो। अब मिनिमम हुनको लागि के हुनु पर्यो त? चेन्ज अफ चेन्ज चाहिँ पोजिटिभ हुनु पर्यो। यहाँ नेगेटिभ आयो, यहाँ नेगेटिभ छ, नेगेटिभ स्लोप छ, यहाँ जिरो स्लोप छ, त्यसले डिवाई बाई डिएक्स डिफाइन गरौँ, dy by dx equals to zero define गरौँ, डिवाई बाई डिएक्स है यहाँ dy by dx equals to यहाँ जिरो डिफाइन गरौँ, जसले एक्सको भ्यालु दियो, क्रिटिकल भ्यालु दियो, स्टेसनरी भ्यालु दियो, जहाँ फङ्सन म्याक्सिमम अर मिनिमम हुन्छ। अब यहाँ पोजिटिभ थियो, ए नेगेटिभ थियो, पहिला नेगेटिभ थियो, अनि जिरो आयो, जिरो स्लोप भयो, अनि फेरि के भयो त? पोजिटिभ स्लोप भयो। चेन्ज अफ चेन्ज चाहिँ के छ? इन्क्रिजिङ छ कि डिक्रिजिङ छ यहाँ? के छ यहाँ?
पहिला नेगेटिभ थियो, 10 रुपियाँ नेगेटिभ थियो, 0 रुपियाँ आयो अनि 10 चेन्ज चाहिँ के भयो तिम्रो?
इन्क्रिजिङ।
इन्क्रिजिङ भयो नि, पोजिटिभ भयो नि होइन। त्यसकारण अब जसको सेकेन्ड अर्डर डेरिभेटिभ पोजिटिभ हुन्छ त्यसले चाहिँ मिनिमम भ्यालु दिन्छ। यो मिनिमम भ्यालु हो, यो चाहिँ म्याक्सिमम भ्यालु हो। त्यसकारण अब यसरी बुझ्नुपर्छ है। अब यदि तिम्रो second order derivative at given critical भ्यालुमा, यो क्रिटिकल भ्यालुमा अथवा यो भनेको सेकेन्ड अर्डर डेरिभेटिभ चाहिँ पोजिटिभ भयो भने function gets minimum value. जहिले पनि यहाँ हेर, सेकेन्ड अर्डर पोजिटिभ हुनुपर्छ मिनिममको लागि, सेकेन्ड अर्डर नेगेटिभ हुनुपर्छ। उल्टो लेख्छन् त धेरैले चाहिँ उल्टो लेख्छन् यहाँ, सेकेन्ड अर्डर नेगेटिभ छ भने मिनिमम भन्छ, तर होइन नि, सेकेन्ड अर्डर पोजिटिभ हुँदा मात्रै minimum value, function gets minimum value. अब त्यसो हुँदा मिनिमम भ्यालु पनि निकाल्नु, फङ्सन मिनिमम भ्यालु पनि निकाल्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो? अब why function लिने, त्यसको लेभल भ्यालु गर्ने, एक्स इक्वल टु एमा गर्ने, जुन फङ्सन हुन्छ नि त्यसको लेभल भ्यालु एमा गर्ने, पहिलोको फङ्सन लिने अनि त्यसमा भ्यालु ए स्टेसनरी भ्यालु हाल्ने, जति हुन्छ त्यो चाहिँ यसको मिनिमम भ्यालु भयो। अब म्याक्सिमम भ्यालु पनि निकाल भनौँ भने चाहिँ फङ्सन लिने, एक्स इक्वल्स टु ए को भ्यालु हाल्ने, अब यो भ्यालु भनेको तिम्रो म्याक्सिमम भ्यालु हुन्छ। त first order derivative second order derivative negative भयो भने म्याक्सिमम भयो। First order derivative त जिरो भएर स्टेसनरी पोइन्ट निकालिहाल्छौ। फर्स्ट अर्डर के अरे सेकेन्ड अर्डर नेगेटिभ भयो भने तिमी के भन्छौ त? म्याक्सिमम भन्छौ। सेकेन्ड अर्डर नेगेटिभ पोजिटिभ भयो भने मिनिमम भन्छौ। त्यसो भए सेकेन्ड अर्डर चाहिँ जिरो भयो भने के हुन्छ? हुनसक्छ नि जिरो। सेकेन्ड अर्डर जिरो नहुन सक्छ भने छ, जिरो हुन्छ भने यदि जिरो सेट गर्छौ भने अथवा जिरो भयो भने it is the point of inflection. यसले पोइन्ट अफ इन्फ्लेक्सनको एउटा कन्डिसन फुलफिल गर्छ। पोइन्ट अफ इन्फ्लेक्सनको एउटा कन्डिसन चाहिँ यसले फुलफिल गर्छ। के कन्डिसन फुलफिल गर्छ भने चाहिँ कुन पोइन्टमा चाहिँ इन्फ्लेक्सन हुँदैछ भन्ने कुरा चाहिँ जानकारी दिन्छ। Point of inflection that gives x equals to a, यो एक्स इक्वल्स टु ए चाहिँ दिन्छ अथवा पोइन्ट अफ इन्फ्लेक्सनको पोइन्ट चाहिँ डिटरमाइन गर्छ। र यसको थर्ड अर्डर डेरिभेटिभ चाहिँ नन जिरो भयो भने वास्तवमा यो x equals to a point जुन डिराइभ गरेको थियो setting y second order derivative setting equals to zero गरेर जुन सेट गरेको थियो त्यसले एक्सको भ्यालु दिन्छ र त्यो एक्सको भ्यालु चाहिँ यो थर्ड अर्डरमा हालेपछि यो नन जिरो भएपछि x equals to a is a non zero, zero भएन, पोजिटिभ पनि भयो या नेगेटिभ पनि, जे पनि हुनसक्छ। नन जिरो भयो भने is a point of inflection. X equal to a is point of inflection. यो चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हो। कसको? Inflection of the function. त्यो भनेको के हो त? पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो त भन्दा सुन, अब म्याक्सिमम हुनको लागि तिम्रो के हुनु पर्थ्यो? फङ्सन इन्क्रिजिङ हुँदै जिरो हुँदै अनि डिक्रिजिङ हुनु पर्थ्यो, तर यस्तो भइदिएन। अब यस्तो नभएर फेरि फङ्सन यस्तो भएर गइदियो। यो पोइन्ट अफ इन्फ्लेक्सन हो। यो कर्वेचर चाहिँ चेन्ज भयो, ओपन अपवार्ड डाउनवार्डबाट ओपन अपवार्ड भयो, अर्कै कर्वेचर, यो डाउनवार्डै भएर जानु पर्थ्यो उसको लागि। अब यो भनेको यसको सेकेन्ड कर्वेचरको चेन्ज भएको छ। यहाँ सेकेन्ड अर्डर डेरिभेटिभ यहाँ के भएको छ? सेकेन्ड अर्डर डेरिभेटिभ यहाँ के भएको छ? यो के भएको छ सेकेन्ड अर्डर डेरिभेटिभ भन त? यहाँ यसले म्याक्सिमम भ्यालु दिँदैछ भने यसको के भएको छ?
इन्क्रिजिङ, डिक्रिजिङ,
डिक्रिजिङ भएको छ। अब यहाँबाट पछि के भयो त भन्दा फेरि इन्क्रिजिङ भइदियो। यो डिक्रिजिङै हुनुपर्थ्यो तर इन्क्रिजिङ भइदियो। त्यस कारण यो पोइन्ट भनेको पोइन्ट अफ इन्फ्लेक्सन हो। त्यस कारण पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो त? It does not give the maximum value or minimum value.
If the function does not give the maximum or minimum value or not, then the point has got the inflection, but it changes continuously the its slope. Slope चाहिँ चेन्ज भइरहेछ, तर कन्टिन्युसली स्लोप चेन्ज भइरहेको तापनि यसले कुनै ओपन अपवर्डको कर्वेचर पनि दिएन, ओपन अपवर्ड र ओपन अपवर्ड पनि कन्टिन्युसली भएन या ओपन डाउनवर्ड पनि कन्टिन्युसली भएन भने पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ। त्यस कारण यसको third order derivative non zero निस्किनु भनेको के हो त भन्दा यस्तो भएर गएन भन्नु हो। कस्तो भएर गयो त भन्दा यसको उल्टो यस्तै भएर गयो। अब यतापट्टिको थियो भने अब यस्तो भएर चाहिँ गएन, यस्तो भएको भए चाहिँ के हुन्थ्यो, स्लोप कन्टिन्युसली चेन्ज भइरहेको थियो, डिक्रिजिङ थियो भने डिक्रिजिङ डिक्रिजिङ डिक्रिजिङै भइरहेको थियो, स्लोप अफ स्लोप डिक्रिजिङ छ भने डिक्रिजिङ डिक्रिजिङ डिक्रिजिङै भइरहेको थियो, या यता जान्थ्यो भने इन्क्रिजिङ, ए यता जान्थ्यो भने डिक्रिजिङ डिक्रिजिङ भएर जानुपर्ने, यता जान्थ्यो भने डिक्रिजिङ डिक्रिजिङ थियो, जिरो थियो भनेपछि इन्क्रिजिङ भएर गइरहनु पर्थ्यो, इन्क्रिजिङ भइदिएन। स्लोपको slope change of slope of slope चाहिँ कन्टिन्युसली एउटै प्याटर्नमा गएन। स्लोप अफ स्लोप चाहिँ डिक्रिजिङ थियो भने डिक्रिजिङ भइरहेर गएको भए आइदर म्याक्सिमम हुन्थ्यो अर मिनिमम हुन्थ्यो, तर त्यस्तो चेन्ज भएन भने त्यो पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। त्यो चेक गर्नको लागि चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन चेक गर्नको लागि चाहिँ setting second order derivative equals to zero गर्नु, पोइन्ट अफ इन्फ्लेक्सन पाउँछौ। अब either that point of inflection point or not whose third order derivative must not be zero. Zero हुनु भएन, जिरो भयो भने सकियो, जिरो भने कि पोइन्ट कि म्याक्सिमम हुन्थ्यो कि मिनिमम भएर हुन्थ्यो, तर नन जिरो भइदिएकोले गर्दाखेरि त्यो के भइदियो त भन्दा पोइन्ट अफ इन्फ्लेक्सन भयो। अब यति गरिसकेपछि तिमीहरू एक्सर्साइजमा छिर्न सक्छौ। 6.2 मा जाऊ नानी हो, 6.2 मा जाऊ। कति पेजमा छ हेर त, 268 मा छ कि 69 मा छ?
69 मा छ सर।
ल 69 मा हेर। अब एक्सर्साइज, अब मैले गर्ने कुरा चाहिँ अलिक पछाडि पछाडि मात्रै छन्, तिमीहरूले गर्ने कुरा मात्रै छन्, म बुझाइदिन्छु। 6.2 भनिदिने कुरा गर्छु। ल पोइन्ट अब एक नम्बर मैले पढेँ है। The total cost function C equals to दिएको छ, गिभन सी इक्वल्स टु कति दिएको छ, जति पनि दिएको छ। Find the average cost and marginal cost. How will get average cost and marginal cost? लु भन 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 ठिकै भन।
Average cost, total cost divide by total quantity.
हो, एभरेज कस्ट मिन्स के हो त? AC equals to C by Q हुन्छ कि एक्स हुन्छ? यहाँ हेर फङ्सनमा हेर,
X.
X हुने हो, किनभने H C equals to function of X. अब क्यू थियो भने क्यूले डिभाइड गर्नु पर्थ्यो। अब यसलाई एक्सले डिभाइड गर्नु, एसी फङ्सन तिमीले पाइहाल्छौ, तर लेफ्ट ह्यान्ड साइड लेख्न नछोड्नु, फङ्सन लेख्दा लेफ्ट ह्यान्ड साइड पनि लेख्नुपर्छ। अब यहाँ कति भयो त? 100 minus 5x plus 7x square divide by x. अब यता इक्वल्स टु गरेर नलेख्नु है भन्न खोजेको। और AC equals to 100 divide by x minus 5 plus 7x is required average cost function. Average cost function लेख्नु है, यहाँ एभिआरएजी त्यो सबै लेख्नु। ल अब यसरी फङ्सनमा आउनुपर्छ, यसरी लेफ्ट ह्यान्ड साइड पनि आउनुपर्छ, राइट ह्यान्ड साइड पनि आउनुपर्छ। कसै कसैले यति गर्छन् अनि इक्वल्स टु यस्तो एकदम यो गलत कुरा है। अब find the marginal cost. Marginal cost function निकाल्नको लागि के गर्नु पर्यो? We know के हो त बोल।
DT derivative of total cost.
यसलाई डेरिभेटिभ गर्नु, लेफ्ट ह्यान्ड साइड पनि लेख्दै जानु। लेफ्ट ह्यान्ड साइड लेख्दैन भनेर मैले लेखिदिएको, नभए जानिहाल्छु। अब डी सीको भ्यालु हाल्नु, अब यहाँ इक्वल्स टु गर्छु कि भनेर मैले लेखेको मात्रै हो। एमसी इक्वल्स टु कति भयो त? -5 plus 14x is required. Marginal पुरा लेख्नु, कस्ट पुरै लेख्नु, फङ्सन पुरै लेख्नु। दुई नम्बर पनि यस्तै हो। Total cost function of the firm is given by B number है, TC equal to this much 3q square plus 7q plus 2। Find the expression of average cost and marginal cost. यसै गरी निकाल्ने। Evaluate them at production level 5। त्यो भनेको के हो? त्यो भनेको के हो?
X is equal to 5.
Q equal to त्यो क्यू दिएको छ, स्मल क्यू दिएको छ। अब तिमीले के निकाल्छौ योबाट? बी नम्बरको है, के निकाल्छौ? एसी निकाल्छौ, त्यो तिम्रो आउँछ। अनि AC at Q equals to 5मा level गरिदिन्छौ, यो भ्यालु हालिदिन्छौ। अब क्यू इक्वल्स टु 5मा यहाँको भ्यालु पुट गरिदिन्छौ यहाँ, अनि निकाल्छौ। त्यसै गरी एमसी इक्वल्स टु 5मा निकाल्न सक्छौ, हो कि evaluate them at production level 5 भनेको त्यसको लेभल भ्यालु निकाल्नु पर्ने। भनेपछि एमसी फङ्सन एसी फङ्सन निकाल्ने, एमसी फङ्सन निकाल्ने, अनि क्यूको value when Q equal to 5 भनेर एसी क्यू इक्वल्स टु 5मा निकाल्छु। अनि एमसी एट यसरी लेख्ने, MC at Q equal to 5 MC function निकाल्छु। यहाँ तल सबस्क्रिप्टमा लेख्दा नि हुन्छ, क्यू इक्वल्स टु 5 यसरी लेख्दा नि हुन्छ, होइन? MC 5 MC Q equals to 5 यसरी लेख्दा नि हुन्छ। जसैले कसै कसैले चाहिँ फेरि यसो पनि लेखेको छ, एमसी यस्तो 5 पनि लेखिदिएका हुन्छन् क्यू नलेखेर। यो पनि ठिकै छ, तर यसले चाहिँ अलिकति कम स्पष्ट पार्यो। अब find the number of unit produce for the marginal cost of rupees 0.4 if the cost function TC equals to 3 plus 20 root under x square root. त्यो भनेको के हो? के निकाल्न दियो भन त?
X.
पहिला एमसी निकाल्छौ, अनि एमसी निकालिसकेपछि एमसी फङ्सन निकाल्छौ, एमसी फङ्सन निकालेपछि अब एमसीको ठाउँमा 0.4 हालेर भ्यालु अफ एक्स निकाल्नुपर्छ। गर्छौ नि यो? हेलो अर्चना, छ कि छैन अर्चना?
हजुर सर।
यो गर्न सकेला? 2 नम्बर ए।
सकिन्छ सर, सकिन्छ।
हो, बडो राम्रो कुरो। 2 को बी पढ त अर्चना।
Find the number of unit for the total cost function TC is equal to 3x square plus 4 if the marginal cost is 600.
के भनौँ? के गर्नु भनौँ?
Number of unit निकाल्नु पर्ने।
केबाट? केबाट निकाल्नु पर्ने?
TC function.
TC function कि मार्जिनल कस्ट फङ्सनबाट? फेरि पढ, फेरि पढ, फेरि पढेर बुझेर भन।
Find the number of unit for the total cost function TC equal to the marginal cost is 600. Marginal बाट चाहिँ रहेछ सर।
हो, पहिला मार्जिनल कस्ट फङ्सन निकाल्ने, अनि मार्जिनल कस्ट फङ्सन निकालेपछि लेफ्ट ह्यान्ड साइडमा 600 राख्ने, अनि एक्सको भ्यालु निकाल्ने हो नि?
हो सर।
हो। अब विनितालाई सोध्दैछु है म। विनिता अधिकारी, विनिता छ कि छैन क्लासमा?
Yes, sir.
ल, त्यो 3 नम्बर ए को पढ। फास्ट माइक खोल्न लाग्छ।
If the total revenue function is given as TR equals to Q square minus 10q plus 5, find the demand and marginal revenue function, evaluate them at Q equals to 10.
के भन्नु छोरी यो? के के निकाल्न भनौँ?
So margin.
Demand and marginal revenue function.
अब टिआर त दिएको छ, टिआरबाट डिमान्ड फङ्सन चाहिँ कसरी निकाल्ने हो? त्यो पो समस्या भयो नि। कञ्चन ल भन, टिआरबाट मार्जिनल रेभेन्यू कसरी निकाल्ने? ए के अरे, टिआरबाट डिमान्ड फङ्सन कसरी निकाल्ने? बोल बोल बोल, कोही बोल्दैन कोही पनि। अर्को को छ हौ? देवेन्द्र छस् भाइ? टिआर इक्वल्स टु, कोही बोल्दैन कोही पनि। ए कञ्चन
So TR equals price into quantity.
Derivative.
ल, योबाट तिमीलाई डिमान्ड फङ्सन निकाल्नु भनेको छ। डिमान्ड फङ्सन भनेको के हो? के हो यसको अर्को नाम के हो डिमान्ड फङ्सनको? डिमान्ड फङ्सनको अर्को नाम के हो?
P.
Average. A.
AR भनेको डिमान्ड फङ्सन पनि हो कि होइन?
Yes, sir.
AR भनेको के हो? हामी जे भनेर प्राइस भनेर दिन्छौँ कन्ज्युमरले, त्यो विक्रेताले त्यसलाई के भनेर राख्छ? एभरेज रेभेन्यू भनेर राख्दैन। एआर भनेको डिमान्ड फङ्सन हो, पी हो, बुझ्यौ? त्यसकारण यो निकाल्नु छ भने के गर्नु पर्यो? एआर इक्वल टु के हो त? एआर भनेको के हो?
Total revenue by
TR by Q हो कि होइन? अब यही भनेको प्राइस हो, डिमान्ड फङ्सन भनेको त्यही हो, बुझ्यौ? त्यस कारण डिमान्ड फङ्सन निकाल्नको लागि के गर्नु पर्यो? टिआरलाई क्यूले डिभाइड गर्नु पर्यो, बुझ्यौ नि? अर्को कुरो पनि छ त, TR equal to P by Q हो त, पी इक्वल्स टु के हो त? टिआर बाई क्यू, यी सिम्पल यही छँदैछ नि, टिआर बाई क्यू। यो क्यू पी भनेको डिमान्ड फङ्सन भएन, अथवा एभरेज रेभेन्यू जे भने पनि त्यही भएन। क्यूलाई चाहिँ तिमीले क्यूले डिभाइड गर्छौ भने टिआरलाई क्यूले डिभाइड गर्छौ भने एभरेज आइगयो नि त। त्यो आउनु भनेको पी रहेछ त, पी भनेको डिमान्ड फङ्सन भयो नि त नि। 10 Q plus 5 divide by Q or P equals to के हो त भन्दा Q minus 10 plus 5 by Q is required. अब एभरेज फङ्सन भनेको एभरेज फङ्सन लेखिने होइन भने डिमान्ड फङ्सन जे सोधेको छ त्यही लेख्ने, यो डिमान्ड फङ्सन भयो, बुझ्यो? अब यति गरेर डिमान्ड फङ्सन निकाल भनेको छ, अनि मार्जिनल रेभेन्यू फङ्सन पनि निकाल भनेको छ, एमआर पनि निकाल भनेको छ। अब एमआर त निकाल्न सकिहाल्छ। के हो एमआर भनेको? के हो एमआर भनेको?
Derivative of TR.
DTR by dQ, derivative of TR with respect to Q, किनभने TR is function of Q छ, H TR is function of Q. अब एक्स फङ्सन अफ एक्स दियो भने एक्सले डेरिभेटिभ गर्नुपर्छ, यो क्यू छ भने क्यूले, स्मल क्यू छ भने स्मल क्यूले, भनेपछि अब यसलाई तिमीले डेरिभेटिभ गरिहाल्छौ, Q square minus 10 Q plus 5। कहिले पनि इक्वल्स टु यता नलेख्नु है, फङ्सन निकाल्दाखेरि कहिले पनि त्यता नलेख्नु है नानी हो। अर एमआर यसरी लेफ्ट ह्यान्ड साइड पनि आउनुपर्छ, त्यसकारण यो मैले हिसाब गरिदिइरहेको छु। Is required marginal revenue पुरै लेख्नु, मार्जिनल रेभेन्यू फङ्सन पुरै लेख्नु, मार्जिनल फङ्सन। अब तिमीलाई के गरेको छ एगेन लेभल भ्यालु निकाल्न भनेको छैन। लेभल भ्यालु भनेको के हो? P at x equal to कतिमा निकाल्न दिएको छ? ए एक्स क्यू छ, यसको क्यू,
10मा।
क्यू इक्वल टु कतिमा निकाल्न भनेको छ?
10।
10मा। वाट यो भनेको लेभल हो, लेभल गर भनौँ।
Taking P equals to Q minus 10 plus 5 by Q or P Q equals to 10 यसरी लेख्दा नि हुन्छ। 10 minus 10 plus 5 by 10 हो।
Yes, sir.
कति भयो त?
1 by 2.
0 rupees. अब रुपिस लेखिदिउँ 0.5। ल हेर त एन्सर छ कि छैन। अब त्यसै गरी एमआरको पनि फङ्सनल भ्यालु निकाल्ने, एगेन लेभल भ्यालु निकाल्ने, फङ्सनल भ्यालु भन्ने छ। MR at Q equals to 10मा निकाल्ने। टेकिङ MR equals to कति छ? कति छ?
2Q minus 10.
2q minus 10 or MR at Q equals to 10 equals to, यसमा चाहिँ इक्वल्स टु लेखेर जाँदा भयो, फङ्सन होइन नि त यो। 2 into 10 minus 10 equal to कति भयो?
10.
10. Therefore average price भनेपछि average revenue or price at Q equals to 10 is rupees 0.5 and marginal revenue is rupees कति हो त? 10। भयो कि भएन एन्सर हेर त?
भयो सर।
अब 3 नम्बर बी हेरौँ। डिमान्ड फङ्सन निकाल्न सक्छौ? सक्छौ सक्दैनौ? टिआर दिएकै, टिआर दिएको छ भने के हो डिमान्ड फङ्सन? टिआर छ पी डिभाइड बाई एक्स गर्नु पर्यो यहाँ। टिआर डिभाइड बाई एक्स हो कि होइन? हो कि होइन नानी हो?
Yes sir.
अनि प्रफिट फङ्सनको लागि के गर्नु पर्यो?
TR minus TC.
TC profit function निस्किन्छ। अनि मार्जिनल प्रफिट के गर्नु पर्यो? मार्जिनल प्रफिट फङ्सनलाई डेरिभेटिभ गर्नु पर्यो, हो कि होइन? एक्सले। अनि त्यसको लेभल भ्यालु निकाल्नु पर्यो एट एक्स इक्वल्स टु 2मा। निस्किन्छ? निस्किन्छ?
Yes sir.
अनि ब्रेक इभन पोइन्ट के गर्नु पर्यो? ब्रेक इभन पोइन्टको लागि
Profit is equal to 0.
पाइ इक्वल्स टु 0 राख्ने, प्रफिट इक्वल टु 0 राख्ने। अनि क्यूको भ्यालु आउँछ, एक्सको भ्यालु आउँछ, यहाँ दुईवटा आउँछ होला किन क्वाड्रेटिक फङ्सन छ, दुईवटा आउँछ। अनि दुईवटा x break even level output दुईवटा आउँछ, 2 र 5 आउँछ। अनि दुईमा फेरि टिआर लिनु, दुईमा टिआर 2 एक्स इक्वल टु 2 हुँदा टिआर लिनु 8 आउँछ। भनेपछि एउटा ब्रेक इभन पोइन्ट भनेको 2 पोइन्ट कति आउँछ? 2.8 आउँछ एउटा, अर्को कति आउँछ? त्यस्तै गरी ब्रेक इभन पोइन्ट निकालेको भने के गरिदिउँ? यो पोइन्ट निकाल्नु, ब्रेक इभन लेभल आउटपुट मात्रै निकालेर भएन। अच्छा म यो देखाउँछु ल, गरेको छु नि त मैले अघि। यो हो। यहाँ आएर त यही हो कि होइन? 3को बी हो नि?
हो सर।
ल टिआर यहाँ दिएकै छ, टिसी दिएकै छ। Demand function P or AR equals to what? We know AR or P equals to TR by X. H TR is function of X. X ले किन डिभाइड गर भनेको, गर्दा गर भनेको चाहिँ टिआर चाहिँ फङ्सन अफ एक्स छ भनेपछि एआर इक्वल्स टु पी भयो, एभरेज रेभेन्यू भनेको टिआर बाई एक्स भयो, अर त्यस्तै भनेको पी भनेको त्यही भयो।
भनेपछि demand function 10 divide by x minus 1 is required demand function भयो। भयो कि भएन? बुझ्यो बुझेनौ?
बुझ्यौँ sir.
Profit function pi equal TR minus TC, टिआरको value हाल, टिसीको भ्यालु हाल, इभ्यालुएट गर। Pi equal to x square plus 7x minus 10 is required profit function सकियो। लेफ्ट ह्यान्ड साइड नछोडिकन गर्ने यता। अब मार्जिनल कस्ट फङ्सन निकालेर अनि मार्जिनल प्रफिट फङ्सन है यो we need marginal profit function. अब m pi equal d pi by dx भयो, is marginal profit function भयो। अब यसको लेभल गर्नु पर्यो। M pi x equals to 2 भनेपछि 2 राखेर गर, minus 2 into 2 plus 7 equal to rupees 3 भयो। यो पनि गरेको छौ। अब ब्रेक इभन पोइन्टमा पाई इक्वल्स टु 0, पाई भनेको कति छ त? Minus 7 x square minus x square plus 7 x minus 10 छ। यो माइनसले जेनरली तिमीलाई फ्याक्टर गर्न गाह्रो हुन्छ, त्यसकारण माइनसलाई multiplying both side by minus 1 गर। भनेपछि यो प्लस भयो, यो माइनस भयो, यो माइनस प्लस भयो, यो 0 प्लस माइनस जे भए पनि एउटै कुरा हो। भनेपछि यसलाई पोजिटिभ बनाऊ। अब यसलाई फ्याक्टर गर्न सकिहाल्छौ। कति हुन्छ? सेभेन एक्सको factor x square minus 7 x plus 10को factor भनेको कति हो? 5 र 2,
5 minus 5 2।
5 5 plus 2 minus sign अगाडि भनेपछि माइनस 5 एक्स भयो, माइनस 2 एक्स प्लस 10 भयो, एउटा एक्स माइनस 5 भयो, एउटा एक्स माइनस 2 भयो। अब when x equals to 5 TR equal to कति भयो? किनभने break even level of output मात्रै निस्क्यो, पोइन्ट निकाल्नको लागि टिआर कि टिसी चाहियो। त्यसकारण एक्स इक्वल्स टु कति गर, 5 लिएर 10 माइनस 5 भनेको 5 भयो। That implies break even point 1, पहिलो ब्रेक इभन पोइन्ट भनेको 5, 5 भयो एउटा। अर्को when x equals to 2, 2 भनेको अब 2 राखेर गर्नु पऱ्यो, 8 भयो भनेको ब्रेक इभन पोइन्ट कति भयो? 2, 8। त्यो भने किन दुईवटा ब्रेक इभन पोइन्ट भयो थाहा छ यसको? किन यसको दुईवटा ब्रेक इभन पोइन्ट भयो? प्रफिट फङ्सन कस्तो छ? क्वाड्रेटिक छ? प्रफिट Function quadratic छ भने हेर त, यो क्वाड्रेटिक छ, यस्तो भयो है, घोप्टो पऱ्यो नि त, माइनस छ भनेपछि यस्तो हुन्छ भने जानेकै छ, ओपन डाउनवर्ड हुन्छ भने जानेकै छौँ।
Yes.
अब दुईवटा पोइन्ट आयो, यो एउटा पोइन्टको ब्रेक इभन पोइन्ट कति भयो त भन्दा यो टूको ब्रेक इभन पोइन्ट भनेको कति भयो? 2, 8, अर्को 5, 5। ब्रेक इभन पोइन्ट भनेको चाहिँ यसको रेस्पेक्टिभ भ्यालु अब टिआर र टिसीको भ्यालु हाल्नुपर्छ नि त, एउटा
Sir TR जुनमा पनि भ्यालु हालेर गर्दा हुन्छ?
टिसीमा हाल्दा नि हुन्छ। कसै कसै प्रफिट पनि ब्रेक इभन पोइन्टमा प्रफिटको कुरा आउँदैन कि, ब्रेक इभन पोइन्ट भनेको त्यही हो, टिआर इक्वल टु टिसी हो, टिआर इक्वल्स टु टिसी हुनुपर्छ। अब यो टूमा पनि टिआर इक्वल टु टिसी भएको छ, अनि यो फाइभमा पनि गएर टिआर इक्वल टु टिसी भएको छ। त्यस कारण यहाँ टिआरको भ्यालु हाल्यो भने भइहाल्छ। यो टिआरको भ्यालु हाल्यो भने यो ब्रेक इभन पोइन्ट आयो, बी ब्रेक इभन पोइन्ट आयो। यो 5 x equal to 5 break even level of output 5 हुँदा टिआरको भ्यालु भनेको कति आएको छ? फाइभै आएको छ। यो एउटा हो तिम्रो break even level of break even point. अर्को break even level output 2 हुँदाखेरि कति आएको छ त? टिआरको भ्यालु हाल्दा कति आएको छ? कति? 8 8 यस्तो। अब यो चाहिँ यस्तो खालको रहेछ, यस्तो यहाँ 8 आयो होइन, टूमा चाहिँ 8 आयो, फाइभमा चाहिँ 5 आयो। अब यो खिच्दा कसो यसरी चाहिँ गएको रहेछ, टूमा धेरै आउने अनि एटमा गएर थोरै आउने चाहिँ यसरी गएको रहेछ। यो टिआर फङ्सन यसरी गएको रहेछ, टिसी फङ्सन पनि यसरी गएको रहेछ। जसरी जान सक्छ। यो म्याथमेटिकली लेखेको, यो इकोनोमिकली यो भ्यालिड छैन, त्यसो मतलब भएन हाम्रो, त्यस कारण त्यस्तो आइदियो। इकोनोमिकली भ्यालिड हुनको लागि लेभल अफ आउटपुट बढ्नु बित्तिकै टिआर पनि बढ्नुपर्ने हो। घट्दो टिआरमा कसले उत्पादन गर्छ? जेसुकै होस् यसरी गर्ने हो।
अब आयो कति बज्यो? अब एउटा भ्याइन्छ होला। अब हेर है नानी, यो 4 नम्बर ए पनि गर्न सक्छौ, बी पनि गर्न सक्छौ, सेम कुरा छ, ठिक छ। अब तिमीहरूको होमवर्क भनेको 1 2 यो 3 को गरिदिइहालेँ, बी एबी गरिदिइहालेँ, 1 2 4 ए 4 बी गर्ने। अब 5 नम्बरको लागि determine the whether the function are given below increasing or decreasing at point specified. त्यो दिएको पोइन्टमा एक्स इक्वल टु 1 मा त्यो फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त्यो पनि फाइन्ड आउट गर्नु पऱ्यो। Find critical point or stationary point and point of inflection. Critical point yeah stationery point पनि निकाल्नु पऱ्यो, पोइन्ट अफ इन्फ्लेक्सन पनि निकाल्नु पऱ्यो। अघि तिमीहरूलाई मैले सबै भनेको थिएँ। अब यसको लागि हेर, यहाँ गरेकै छ, म गरेकोबाट होइन, तिमीहरूलाई फेरि गरिदिन्छु। ल मजाले हेर, के छ गिभन भन, देखिन्छ यो अक्षर? ए नानी हो,
Yes, sir.
मैले लेखेको देख्दैछौ?
देखिँदैछ।
देखि।
4x cube भन त कति छ?
Minus 3x square
हो, यति मात्रै, plus 7 and
plus 7 8x is equal to 1.
1 हो। अब for increasing and decreasing of the function, for increasing or decreasing of the function. Anusayana नानी तिमी छौ? ए अनुसयना छैन होला। हिमानी पनि छैन।
Sir.
दुईजनै छौ? ल, for increasing or decreasing function.
ला पानी छिटो आउन छिटो।
ल हेर, we need first order derivative. अब इन्क्रिजिङ भयो भने पोजिटिभ भयो भने इन्क्रिजिङ हुन्छ, डिक्रिजिङ भयो भने ए नेगेटिभ भयो भने डिक्रिजिङ हुन्छ। सकिएको नि। We need derivative or f derivative equals to के हो त? फर्स्ट अर्डर डेरिभेटिभ भनेको के हो त? डिएफएक्स बाई के हो? डिएक्स हो। बोल त नानी हो, यो हो कि?
Yes, sir.
बेला बेला चाहिँ बोल्ने काम गर न।
म त फेरि बिरालोले खेदाउँछु कि फेरि त्यहाँ आउँछ।
कसको घरमा हौ बिरालो? ल कति हुन्छ बाबा भन त यो?
12x square minus 6x.
हो यति भयो। अब लेभल भ्यालु निकाल यसको। लेभल भ्यालु भनेको के हो? एक्स इक्वल टु कति हाल्नु भनौँ?
1.
1
1 भनेपछि 12 into 1 square minus 6 into 1 कति भयो?
6
6 भनेको पोजिटिभ हो कि नेगेटिभ हो?
positive
Positive.
Therefore, यो देयरफोर है, therefore the function is के भयो?
Increase.
Increasing at x equals to 1। अब यदि नेगेटिभ आउँथ्यो भने तिमीहरूले -6 आएको थियो भने डिक्रिजिङ लेख्थ्यौ। सकियो नि यो। अब अर्को के भन्छ? फर क्रिटिकल पोइन्ट भन्छ। हेर, भन्छ कि भन्दैन?
Yes.
Yes.
Yes sir.
For critical or stationary, कुनै कुनै बुकमा स्टेसनरी पनि भनेको छ है, स्टेसनरी पनि लेखिदिन्छु। फर क्रिटिकल अर स्टेसनरी, धेरै चाहिँ स्टेसनरी भन्छन्। अर स्टेसनरी पोइन्ट के गर्नु भनेको चाहिँ स्टेसनरी पोइन्टमा के गर्नुपर्छ भनेको थिएँ?
First derivative equal to 0.
First 0.
Setting first order derivative equals to 0। First order derivative कति निकालेको छौ यहाँ? निकालेकै छौ नि तिमीहरूले, होइन?
Yes sir.
Putting यो भनेको कति हो? 12x square minus 6x equals to 0 or कति कमन आयो?
6x.
6x.
कति?
2x minus 1.
2x minus 1 equals to 0 or taking 6x equals to 0, therefore x equals to कति भयो त?
0.
0 or 2x minus 1 equals to 0, x equal to कति भयो त?
1 by 2.
1 by 2. Therefore x equals to 0 and x equals to 1 by 2 are के हो?
Stationary point.
Critical or stationary, critical or stationary point. यसरी निकाल्ने। यी दुईटा पोइन्ट चाहिँ स्टेसनरी पोइन्ट हो। अब अर्को आयो जहाँ फर्स्ट अर्डर डेरिभेटिभ 0 हुन्छ। अब फर के भनेछ अर्को? इन्फ्लेक्सन।
Point of inflection.
हो, for point of inflection, point of inflection है, इन्फ्लेसन भनेको अर्कै कुरो हो। Point of inflection for
अहिले यहाँ त कत्रो पुगेछ, हिजो खायो भने यस्तो यस्तो चाहिँ खानुपर्छ नि त पहिला। राम्रा राम्रै लैजा न, यस्ता चाहिँ बिग्रेका छन् रहेछ यहाँ त। त्यो त अस्ति बिग्रेकै हालेको, अनि यो खाइहाल्नु पर्थ्यो नि त अनि। काटेको नि।
अब पोइन्ट अफ इन्फ्लेक्सन। अब हेर है, पोइन्ट अफ इन्फ्लेक्सनको लागि चाहिँ हामीले के गर्नुपर्छ? Second order derivative, setting second order derivative equal to 0 गर्नुपर्छ। अब हाम्रो सेकेन्ड अर्डर डेरिभेटिभ निकालेको छैन, निकालेको भए हुन्थ्यो। अब we need second order derivative or second order derivative भनेको के हो भन त?
Derivative of first order.
Very good, derivative of first order. हाम्रो थर्ड अर्डर पनि चाहिन्छ है, त्यस कारण यो सेकेन्ड अर्डर नछोडिकन लेखिराख, नआउन्जेलसम्म सेकेन्ड अर्डर लेखिराख। डी अब कति हो? फर्स्ट अर्डर कति छ?
12x square
12x square
minus 6x.
12x square minus 6x or equals to कति भयो त भन त?
24x minus 6.
24x minus 6 हो। यति निकालेपछि अब for point of inflection, setting for point of inflection, point of inflection, point of inflection. ल सेटिङ। अब क्रिटिकल पोइन्टको लागि फर्स्ट अर्डर डेरिभेटिभ Equals to 0 गरेर सेट गर्ने। यसमा चाहिँ second order derivative equals to 0 setting गर्ने, इक्वल्स टु 0 सेट गर। Or 24x minus 1 by 6 equals to 0 or x equals to 6 by 24 भने कति भयो त? 1 by 4।
1. Yes.
अब यो पोइन्ट अफ इन्फ्लेक्सन त हो कि होइन? पोइन्ट अफ इन्फ्लेक्सन त दियो यसले, तर यो हो कि होइन भन्दा अब चेक गर्नुपर्छ। आइदर थर्ड अर्डर डेरिभेटिभ चाहिँ नन जिरो भयो भने यो हो, पोइन्ट अफ इन्फ्लेक्सन हो। Either x equals to 1 by 4 is point of inflection or not, point of inflection or not, not taking f third order।
July.
यो के हो? तिनवटा धर्का है। कतिवटा धर्का? यो चाहिँ नन जिरो हुनुपर्छ। यो सेटिस्फाई हुन्छ कि हुँदैन? अर थर्ड अर्डर भनेको थर्ड अर्डर निकालेको छैन, निकालेको छ त?
छैन।
छैन। अब थर्ड अर्डर निकाल्नु। Again third order derivative equals to के हो त भन्दा डेरिभेटिभ अफ सेकेन्ड अर्डर हो कि होइन? अब यहीँ डाइरेक्ट लेखिँदैन, यो नन जिरो हुनुपर्छ। Or third order equals to कति छ यसको? कति निकालेको छ तिमीले? 24x,
Yes sir.
24x minus 6।
9
Third order कति निस्क्यो त अब? 24 निस्क्यो नि।
20.
यो नन जिरो भयो नि, जिरो त भएन नि, नेगेटिभ आउँदा नि हुन्छ, पोजिटिभ आउँदा नि हुन्छ, तर जिरो चाहिँ आउनु भएन। Therefore function has got the given function, अथवा the given function लेख्दा चाहिँ राम्रो, the given function is अथवा has got inflection भन्दा आउँछ मलाई पनि, इन्फ्लेक्सन एट कतिमा? X equals to कतिमा? 1 by
1 by
1 by.
2। हेर त एन्सर 1 बाई 4 छ कि छैन?
छ सर।
हो, तर यत्रो यो सबै पुष्टि, यो पोइन्ट अफ इन्फ्लेक्सन तिमीहरूलाई यहाँ बुकमा नि गराइदिएको छैन होला यसमा। अब सुन, 7 5 को बी पनि तिमीहरूको होमवर्क भयो ल, यति गर्नु भोलि। नानी हो मेरो नि, हेलो सुन्दैछौ? सुन्दैछ नानी?
Yes, sir.
मेरो भोलि एकछिन त्यो उसमा जानु, यातायातमा जानुपर्ने हुन्छ कि फोन गर्छ, फोन गर भने तिमीहरूको क्लासमा फोन गर भने जानुपर्छ, त्यसकारण तिमीहरूलाई म त्यस बेला म छोड्न सक्छु है भोलिको कुरा।